यतिखेर म यो मेलम्चीको नयाँ बनिरहेको पुल तपाईहरुलाई देखाउन गइरहेको छु। यो चाहिँ मेलम्ची ठ्याक्कै बजारबाट यता पाँच पोखरी जाने र मेलम्चीको पनि दुईवटा वडा, एउटा चाहिँ यता ज्यामिरे वडा नम्बर 9, अर्को चाहिँ शिखरपुरपट्टि जाने क्रस गर्ने पुल भनौँ न, अब यो हुनेछ। र अब यो पुल क्रस गरेर दुईवटा पालिका जान सकिन्छ। एउटा चाहिँ यता पाँच पोखरी भइहाल्यो, अर्को इन्द्रावती गाउँपालिका। अब यो करिब 112 मिटरको लम्बाइ रहेको यो पुल अहिले एकदमै बवालै बनेको रहेछ। मैले अस्ति नै पनि तपाईहरुलाई भिडियो देखाएको थिएँ। त्यो भिडियो जे होस् 15-20 हजारजना दर्शकहरूले हेर्नु भएको पाएपछि अब यो एकदमै जनचासोको विषय पनि हो। टाढा टाढा बसेको मान्छेहरूलाई यो पुलको बारेमा त्यति जानकारी नहुँदाखेरि यो भिडियोले केही थप थाहा हुन्छ भन्ने हिसाबले मैले भिडियो तयार गरिरहेको छु। अब यो स्थानीय आसपास मेलम्ची आइरहने मान्छेहरूले त देख्नु नै हुनेछ। अब यहाँ नआउने र टाढा बस्नुभएको मान्छेहरूलाई एउटा इन्फर्मेसन पनि भयो भन्ने हिसाबले मैले यो भिडियो बनाएको हो। यस्तो छ ल हेर्नुहोस्, तपाईँलाई अलिकति म यता देखाउँछु। विशेष गरी यो इन्द्रावती खोला, यही खोला 2078 असार 1 गते बाढी आएपछि यो एकदमै ठुलो बगरमा परिणत भयो र यो घर भाइरल पनि भएको थियो। यो घरमा दुईजना मान्छेहरू फसेपछि उद्धार गरिएको पनि थियो र यसको वैकल्पिक बाटो भनौँ न पुल निर्माण पनि भएको छ। अब यो पुल उद्घाटन भएपछि यो बेली ब्रिज नेपाल आर्मीले बनाएको थियो र यो ब्रिज अब यो पुल तयार हुनसाथ यो चाहिँ हट्छ होला, मलाई त्यस्तो हुन्छ जस्तो लागेको छ। र यो पुल चाहिँ अहिले एकदमै बवाल, बिचमा दुईवटा गाडी पास भइहाल्छ, यता दायाँ र बायाँ चाहिँ यहाँका अब स्थानीयहरूलाई हिँड्नको लागि पनि एकदमै सहज हुने भएको छ। अब यहाँ पहिला चाहिँ नि एकदमै पुरानो झोलुङ्गे पुल थियो, त्यो बगाइसकेको छ। अब पछि अर्को पुल झोलुङ्गे पुल त्यसको सट्टामा बन्ला नै र यस्तो कन्डिसनमा रहेको छ भनेर मैले तपाईँलाई देखाउनको लागि मात्रै यो भिडियो बनाएको हो। कस्तो लाग्यो भनिदिनु होला। हस् त, धन्यवाद।